मर्निङ साथीहरू, यो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो फ्यामिली
फ्यामिली भन्दा पनि तिनजना।
टुर, आधी फ्यामिली भनौँ न, सबै फ्यामिली त कोही स्कुल गएको छन्, कोही दोकान दुक्ने छन्। हामी तिनजना चाहिँ घुम्न गइरहेछौँ। ठिकै छ, कहिलेकाहीँ घुम्नु पनि पऱ्यो नि त। त्यस्तै छ। पछाडि दुईजना चाहिँ लास्टै हिरो नि देखिरहेछ है आज। तपाईँहरूले कस्तो देख्नुभयो, म चाहिँ हिरो नि देखिरहेको छु।
गाडी नै बन्द होइन रहेछ, गाडी नै बन्द।
ल बेतिनी सिमसारमा आइपुग्यौँ। अब एक रनिङ घुमेर हामी अगाडि बढ्नेछौँ।
बेतेनी
ल आजको मोडलहरू चाहिँ यहाँ दुईजना हो। आमा निकै सुन्दरी देखाएको छ त हौ। ल होइन होइन, अब घुमा ल, यसो मोड फ्रेस हुन्छ।
यहाँ
ल यो ठाउँ चाहिँ निकै पहिला पहिलाभन्दा धेरै डेभलप भएको छ। यसो घुम्ने ठाउँहरू, पिङ खेल्ने ठाउँ, बच्चाहरूलाई चाहिँ रमाइलो हुन्छ। यो छ यो शङ्ख कि के हो यसको नाम, यसको के किरा हो यो, शङ्खे किराको यो पोखरी बनाएको छ। यहाँ चाहिँ पानी चाहिँ रहेनछ अहिले, राम्रो छ।
यहाँ फुलबारी
ल फुलै फुल,
फुल त है
कति कति मजाले फुलेको छ पैसँगले, फुलै फुल।
कस्तो राम्रो फुल हौ।
अनि यहाँ फेरि यहाँ त्यो पुड्के बाँस छ, यो के खालको बाँस हो, बाँस हो सानो सानो खालको।
पुड्के बाँस
ऊ
चिया बगान मसाइ छैन,
यो मिनी चिया बगान थियो, तर होइन यो छाँटेको आउँछ एक दिनबाट चिया बगान हो। त्यो चिया त होइन खै, यता हावा रहेछ यिनीहरू, अझ यिनीहरू हावै मात्रै बोल्छन् त हौ।
चिया होइन है बिहान। आज हावा
यो खै के को यो हो नि थाहा भएन।
यो फुल हेर्नु त
ल फुलहरू ढकमक्क फुलेको छ दामी पारामा,
सेतो सेतो फुल
एकदम रमाइलो छ। कहिलेकाहीँ घुम्नु पनि पऱ्यो नि त, काम काम गर्दा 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 हैरान होइन्छ, वाक्क दिक्क लाग्छ। यस्तो ठाउँहरू घुम्नु आयो भने फ्रेस मोड हुन्छ नि त कहिलेकाहीँ, यस्तै छ। अब यो बाटो कहाँ जान्छ अब हामीलाई थाहा छैन।
टोइलेट जाँदो रहेछ।
लेट्रिन हौ, लेट्रिन
त्यहाँ टोइलेट, ल त्यो त उता छिर्ने ठाउँ छैन होला, उता घुम्ने ठाउँ छ
यताबाट
छैन छैन हौ।
पर जाउँ यतै निस्केर होइन। ल यस्तै छ। अब हामी यता हिँड्दैछौँ, यता फर्किनु उता टोइलेट जाने ठाउँ रहेछ। अब हामी मेन पोखरीतिर जान्छौँ।
यहाँदेखि पनि जाँदा हुन्छ
यतैबाट नि
हिलो हिलो होला नि त,
है, मान्छेले हिँडेर बाटो
नयाँ नयाँ जुत्ता लाएर सबै हिलो भयो नि खत्ता होला। केचक केचक छ जस्तो छ, पानी परेर परेर। यो ठाउँमा यो खालको बाँस चाहिँ मलाई एकदमै अचम्मै लागिरहेछ हौ। कति साह्रो झ्याम्मे, पहिला आउँदा हामी त सानो सानो थियो, अहिले त ठुलै भइसकेको छ है झ्याम्मै। कस्तो साह्रो झ्याम्मै आएको क्या, माथि माथि सर्प लुकेको हुन्छ र हान्छ टाउकोमा ड्याम्मै। आम्मामा कति बाक्लो आएको हट। यसको चाहिँ ठ्याक्कै यो रहेछ, पुरा गाँठे गाँठे खालको।
तपाईँ खोल्नु त खिच्नु पऱ्यो त हामी। ल खोलेर
त्यो चाहिँ कत्रो घाँस चाहिँ हुँदो रहेछ।
पौडी चाहिँ पाउनु।
यो घाँस टन्नै हुने खालको, कस्तो साह्रो बाक्लो आएको आमा, छक्कै शीतल शीतल हुन्छ है मुनि चाहिँ। यो बाँस चाहिँ साह्रै झ्याम्मै आएको है। फुलहरू एकदम रङ्गी चङ्गी रहेछ, कलर कलरको, हेर्दा पनि दामी दामी। यता पनि जस फुल चाहिँ रोपेको एकदम राम्रो लाग्छ मलाई पनि, हेर्दा साह्रै मजाको फुलहरू चट्ट सजाएको छ। अहिले चाहिँ बबाल मजा भइरहेछ यो ठाउँ चाहिँ, एकदम हेर्न लायकको छ है। पहिला पहिलाभन्दा धेरै डेभलप भइसक्यो यो ठाउँ। पहिला चाहिँ त्यस्तो खासै केही थिएन, अहिले चाहिँ एकदम राम्रो भइसकेको छ, घुम्न लायकको ठाउँ छ है।
यो घुम्न लायकको ठाउँ भएर धेरै मान्छे घुम्नुहुन्छ। ल यस्तो छ। दुईजना मान्छेहरू आउँदैछन्। सरी के छ, रमाइलो भइरहेछ आज? खै त बोली आउँदैन त नि।
दामी भइरहेछ।
दामी।
ए दामी भइरहेछ। लु नाचेर देखाउ गीत गाउँदै।
छ्या के भएको मान्छेको?
ल यस्तै छ आज, ल मस्ती छ। ल जाउँ यता अगाडि। दामी दामी धुपीहरू आइरहेछ यिनीहरू। पोखरी यहाँ अर्को पनि थपिएछ त। यो त पहिला थिएन जस्तो लाग्दैछ मलाई। यो पोखरी कस्तो दामी हो यो। हेर्नु त आन्टी कताबाट आउनुभयो?
हामी यतै
हामी यता पारीबाट।
ए पारीबाट। ल है ल ल यो दामी छ यो ठाउँ।
यहाँ चाहिँ फोटो खिचाउने स्पेस है। ल फोटो खिच्दा
एकछिन म भिडियो खिच्दैछु यहाँ।
बिहान लु
र यो पोखरी चाहिँ अहिले यो दुई साइड पनि भएछ है। पहिला त यो थिएन जस्तो लाग्दै थियो मलाई। यो ठाउँ चाहिँ थपिएछ है, पहिला थिएन अहिले चाहिँ थपियो। तर एकदम राम्रो छ। यो चट्टैसँगले यताको पोखरी, अब मेन पोखरी अझै उता छ ठुलो पोखरी चाहिँ। ठिक छ है, यो चाहिँ राम्रो छ। सायद यो वरिपरि यस्तो घुमाएर ट्याक्कसँग बोटिङ वरिपरि घुमाउन सके झन् दामी हुन्थ्यो होला हौ। किन यो एरिया धेरै पानीको मात्रा ज्यादा छ नि त सिमसारहरू। यो फुलहरू कस्तो दामी रहेछ यो नयाँ फुल देखेँ मैले। यो चट्टै सेतो फुल रहेछ, जुरुप्प होइन। ठिक छ। तपाईँहरू सिमसार कति वर्ष अगाडि आउनुभएको थियो होइन, अहिले आउनुभएको छ कि छैन कमेन्ट गर्नुहोस् साथीहरू। अहिले पहिलाभन्दा अहिले निकै चेन्ज भएको छ। यो हेर्नुहोस् त मसिनो यो रुखहरू यो के के जम्मा जम्मा रोपेर निकै डेभलप भएको छ, हरियाली छ। यो हिँड्ने पुरा यो टायल हो कि टायल के भन्दो रहेछ अहिले नयाँ सिस्टम। यो टनाटो जताततै लगाइदिएको छ। पहिला यहाँ हिलो हिलो हुन्थ्यो, अहिले हिलो छैन। रमाइलो छ है साथीहरू। ल यहाँ आउँदै अहिले दामी दामी छ। यो अहिले के खालको रुख हो होइन, यो चाहिँ ठ्याक्कै थाहा भएन मलाई। यिनीहरू झ्याप्प झ्याप्प आउने रहेछ मजाले। यिनीहरू मजाले धेरै ठाउँ रोपाएर छ है, वरिपरि चट्टै लागेको छ होइन। चट्टै हेर्नु त है, पर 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 झ्याम्म झ्याम्म आउँछ। यसले एकदम शीतल गराउँदछ क्या। ऊ पर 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 आउँदै टन्नै लागेको छ। त्यो दुईजना आउँदैछन्, दुईजनालाई आज मस्ती छ। कहिलेकाहीँ अब फ्यामिलीलाई पनि टाइम दिनुपर्ने हुन्छ हामीले। फ्यामिली सँगसँगै यसरी हिँड्ने रमाइलो पनि हुन्छ। एकदम वातावरणसँग घुलमिल गरेर हामी हिँड्नुपर्ने हुन्छ। यो ठाउँहरू अहिले पहिला यस्तो थिएन, अहिले चाहिँ दामी बनाइसकेको छ। त्यस्तो हिलो खासै लाग्दैन। अनि अब सेको खाने चाहिँ यहाँ तल छ। अब हामी अहिले छिटो जान्छौँ। उमा चाहिँ सगरमाथा बनाएको रहेछ। ल यहाँनिर को चढ्नु सक्छ सक्दैन। ल छिटो यहाँ ओहोरदोहोर गर्नु। यो माथि डाँडामा पुगेर हेर्नु पर्यो कस्तो देखिन्छ ठाउँ। त्यहाँमा चढ्नु पर्यो सगरमाथा। यहाँ मिनी सगरमाथा रहेछ यहाँ, एकदम सानो खालको, चढ्नु सकिन्छ होला। यो माथि चढेर हेरौँ कस्तो देख्छ। म चढ्न गइरहेको छु सगरमाथा, मिनी सगरमाथा चढिरहेको छु। यो कस्तो देख्छ अब यहाँमा चढेर हेरौँ चट्टसँगले। राइट, यहाँबाट पो दामी देख्दछ त वरिपरि। ओहो गल्यो यार। फाइनल्ली म चाहिँ यो सगरमाथामा चढिसकेको छु। म एकदम खुसी भइरहेको छु। हो सगरमाथा चढियो। यो चाहिँ हाम्रो सिमसारको सगरमाथा हो। ल यहाँ यहाँ है, चढ्नु आऊ, यता यता। लु त लु, हिम्मत हुनु पऱ्यो नि त तिम्रो चढ्ने। लु आऊ।
यहाँबाट दामी देख्दछ, दामी देख्छ सबै ठाउँ। ल अब सबै यता ठाउँहरू घुम्नु देखिन्छ। ल दुईजना चढ्दैछन्। अँ अँ आमामामा, मान्छे त तल सानो सानो देख्दछ त हौ। आयो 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 आयो। अँ अरे अरे अरे।
आया आमा
अनि सगरमाथा चढ्दा कस्तो महसुस भयो?
आया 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 मरे दामी भयो।
गर्व फिल भयो,
रमाइलो भयो?
अँ
सगरमाथा कस्तो लाग्यो बिहानीलाई?
राम्रो लाग्यो।
ल यार वरिपरि यो त यता चाइना हो, यता नेपाल, यता
राम्रो लाग्यो नि। छे
आदि आदि खिचेँ
ल। तर ठिकै छ, अग्लोबाट हेर्दा रमाइलो देख्दछ।
होइन
ऊ नेपालतिर त्यहाँनिर बहिनीहरू टिकटक बनाउँदैछन्। यता त चाइना हो, यहाँ हाम्रो फोटो खिच्ने ल, फोटो खिच्ने कार्यक्रम भइरहेछ।
आऊ लु
ल खिचौँ, हाम्रो भिडियो पनि बन्दैछ, फोटो खिच्ने।
ल
ल ल सानो मान्छे हराउँछ अलिकति फेरि।
कता आउनु
ढुङ्गा माथि चढ्न हौ।
ल यस्तै छ हाम्रो फोटो सेसन भइरहेछ।
लु है जाउँ है लु।
ल यस्तै छ।
खाने ठाउँमा आएर क्याइ भोको लाग्छ हौ।
भोक लाग्न सुरु गर्यो अरे, अब रिसाउनु थाल्छ भोक लागेपछि। ठुलो पोखरी यता हो।
खाएर मात्र फोटो सोटो सुट गर्नु, ए सुट गरौँ होला।
खाएर पो डुल्ने त कहाँ।
ल झर यताबाट यता हिँड ए बिहान। ल हामी यो सिमसारको सगरमाथा चढेर हामी फेरि ओह्रालो झर्दैछौँ। तर यहाँ चाहिँ तपाईँको हाइटसँग डराउने मान्छे नचढ्दा हुन्छ, रिङ्गटा चलेर लड्नुहुन्छ है, त्यस्तो ठाउँ छ। रिङ्गटा चलेर भक्लकै लड्ला,
अक्सिजन सहित चढ्नु होला।
अक्सिजनको साथमा शेर्पाहरू सहित चढ्नुपर्छ है, नत्र गाह्रो छ यहाँ। शेर्पाहरू साथी लिएर चढ्दा मात्रै, झर्न पनि निकै गाह्रो छ। ल यस्तो छ। अब हामी चाइनातिर गएर सुँगुरको मासु खानेछौँ। चाइनामा सुँगुरको मासु फेमस हुन्छ नि त। मान्छे थोरै थोरै मात्रै आएको रहेछ आज। आज अलिक छुट्टी हुँदैन नि त। हामी चाहिँ अब यसो आज मौकामा चौका हानिदिइहालेको, दोकान रोक्ने मान्छे भएर, नत्र हिँड्न गाह्रो हुन्थ्यो। ठिक छ, अब हाम्रो यहाँको चाइना गाउँ जाँदैछौँ। चाइना गाउँमा चाहिँ के के खान पाउँछ अब हेरौँ। त्यहाँ गएर 1-1.5 किलो मासु त खाइन्छ पक्कै पनि। बाटो यता हो, यता चाइनाको बाटो यताबाट, यताबाट,
यता पनि छ बाटो।
मेन बाटो यता छ नि।
यहाँ
ल यो चाहिँ एकदम यहाँको चाइना गाउँ हो, बवाल छ ठाउँ। तर अस्ति हावाहुरी आउँदाखेरि उडाएन त, यस्तो त केही पो गरेन त। ल राम्रो छ ठाउँ, बस्ने ठाउँ चाहिँ हिलै हिलो होला। कताबाट झर्ने हो बाटो बुनु? यता छ, यहाँ छ बाटो, चिप्लो होला है। यो के को बोटो यति ठुलो? यो
खै मलाई नै थाहा छैन।
झ्याप्प झ्याप्प आउँदैछ नि आउनु चाहिँ, सबलाई कसैलाई थाहा रहेन यसको बाटो। तर यो बाटो हजुर कसलाई भन्नु कान्छ
कुत्ता भन्नु परेन, गेटको मान्छेले रोपेको हामीलाई भनेर हुन्छ।
गेट।
सोधेको मात्र हो। हामी त चिन्दिनँ अनि ल तिनीहरू बोलाएको न।
ल ठिक छ, ठाउँ बवाल छ। यो बोटको नाम कसैलाई थाहा रहेनछ। ल यो ठाउँ हेर्दा यस्तो छ, तर यहाँको सेकुवा अति नै मिठो छ है। सेकुवाहरू यहाँ चाहिँ एकदम बवाल बवाल पाउँछ। हामी कति वर्ष पछाडि आयौँ, एकचोटि रमित हेर्नु पर्ला सरसँगले। यो के हो यस्तो नगर स्तरीय ए यो अहिले अब बर्खाको लागि रहेछ। यता यता पर पर हेरौँ न, मान्छेहरू कतै आएको रहेनछ अहिले। यहाँको साउजी सबै भागै के हो अहिले त। त्यहाँ हेरौँ न, यता पर पर हेरौँ, रमित हेरौँ न, आउँ न यता पर पर। यो गाउँ पनि ठुलो छ यार, घुमेर नसकिने पो रहेछ त, पर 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 पनि रहेछ। तर यहाँ अलिक बल्ल चाहिँ खन्याउनु पर्ने हो क्या। लु होइन, गलेको छुइनँ अलिक, अलिक गलेको छैन, बस्नु चाहिँ बस्ने नै हो। ठाउँ चाहिँ बबाल छ यहाँ, कता बस्नुपर्ने हो। यता त अलिक सफा छ, तर यहाँ त ढुङ्गामा पोलेको मासु
बस्नु खाली नै छ।
हुन्छ। हामी घुम्दैछौँ है। यहाँ चाहिँ सेकुवा यही पाराको पोल्ने अहिले।
हजुर।
ए पोल्ने चाहिँ हुँदैन छ नि
ढुङ्गा छैन यहाँको भनेको यही ताईमै हो।
यो ताइमा मात्रै। यहाँ चाहिँ
हजुर।
कसरी किलो पर्छ अङ्कल दाजु?
अहिले 700 रुपियाँ।
ए 700 रुपियाँ किलो।
हजुर।
त्यसमा तपाईँको के अरे साँधेर दिनुहुन्छ होला होइन?
साँधेर सलादहरू।
ए ए ल ठिक छ। ल यो चाहिँ मङ्गलबारे सिमसारमा चाहिँ ट्याक्कसँगले ताईमा, ताई हो के भन्नु छैन, ताई ताई होइन दाइ, ताईमा पोलेको सेकुवा खाइन्छ।
हजुर।
अब यो पहिला हामी त खानु त खाइरहेको, तर उता ढुङ्गामा पोल्नु थालेको, ढुङ्गातिर धेरै अल्मलियो। अब चाहिँ यहाँ सुरु आयो है। आज चाहिँ आज ताईमा पकाएर खाऊँ धेरै पछाडि। आज दाजु हाम्रो लिम्बू दाजु पनि हुँदछ, तुम्बापु दाजु, उहाँको चाहिँ एकदम बबाल मिठो बनाउँछ है, बनाउनुहुन्छ, तपाईँहरू आउनु सक्नुहुन्छ। उहाँको चाहिँ लगभग लगभग यता पश्चिमतिर पूर्वपट्टि पर्छ है, ए पश्चिमतिर फर्स्ट सेकेन्ड थर्डको छैन है, सेकेन्ड नम्बरको रहेछ हो।
सेकेन्ड।
सङ्गीता सेकुवा कर्नर, सङ्गीता सेकुवा कर्नर रहेछ। तर उहाँले एकदम बबाल पोल्नुहुँदैछ। दाजु यो कति वर्ष भयो यसरी पोल्नु भएको तपाईँले?
भयो यो 10-12 वर्ष भइसक्यो यहाँ लागि चाहिँ।
10-12 वर्ष भइसक्यो है।
हजुर।
जस यो पोलेर जीविकोपार्जन चलिरहेछ नि होइन,
यसो खानुलाई चाहिँ पुगिरहेछ भनौँ न।
यसो विदेश जानै पर्ने अवस्था छैन भनेपछि राम्रै चलिरहेछ त्यतिको।
हजुर। चलिरहेछ हल्का यसो।
10-12 वर्ष अगाडिदेखि हो भने तपाईँहरूले मिठै बनाएर त यसरी टिक्नु भएको छ नि।
हजुर।
तपाईँको व्यवसायमा भनेको छ नि त, बिक्नुभन्दा टिक्नु ठुलो कुरा अरे नि त।
हजुर।
टिक्नको लागि त अलिकति आफूले दामी बनाउनु पऱ्यो होइन, सर्भिस राम्रो गर्नु पऱ्यो। तर त्यो कुरा चाहिँ सबै दाजुकोमा लागु भएर नै उहाँ 12-13 वर्ष भएछ व्यापार गर्नुभएको। यही पसलबाट चाहिँ जीविकोपार्जन चलिरहेछ भनेपछि आफ्नो परिवारसँग खुसी साथ बस्न पाइयो नि त। ल यो हेर्दा हेर्दै हेर्दा हेर्दै खाउँ खाउँ लाग्दो भइसक्यो है साथीहरूलाई, खाउँ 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 लाग्दो भइसक्यो। अब अझै रातो हुन्छ होइन, अझै तरर हुन्छ नि, झन् दामी छ नि त्यसो भए। ल हाम्रो पहिलो चरणमा चाहिँ कोक र चटपटी आइसक्यो। चटपटी खाने हो।
बाजे चौरीमा चाहिँ भिड भयो कि मिठो छ।
ल खाएर कति मिठो छ, मिठो छ। ल हामी चटपटी खान्छौँ, सेकुवा पाक्दैछ।
सिलसिलेको सन्ध्या।
ल ठिक छ, सुरु गरौँ है अब। ल फाइनली सेकुवा चाहिँ अब लगभग लगभग पाएको रातो हो, मजाले पाएपछि त्यसरी कलर आउँछ जस्तो लाग्छ होइन, चट्टसँगले।
हजुर।
ल भएछ, एक पिस चाखिहेरौँ हुन्छ। कचौरा चाखौँ एक पिस बाबा त ल दामी पोलायो भयो, एकदम मिठो। चट्ट अब यहाँ राखेर मजाले साध्ने हो अनि खाने हो। हेर्दै खुवाउँ लाग्दैछ नि दाजु होइन?
हजुर।
चरप्प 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 रातो कलर आयो। यो पाइयामा जस्तो दुईवटा दुलो कि एउटा छ दाजु?
दुईवटा यो चाहिँ अलिक दुलो भयो, नत्र एउटा मात्रै हुन्थ्यो। यो एउटा मात्रै जुन तेल झर्ने चाहिँ बनाएको।
ए तेल त्यहाँनिर सट्टै तल झर्छ, आगो त्यसले नै बाल्छ नि।
दाउरा परेन त्यति, तातिन्जेल चाहिँ दाउरा चाहियो।
अनि आफै फेरि यसले आफै आफ्नै बोसोले आफै पाक्छ। यो चाहिँ सही हो, सही चाहिँ। ल अब चाहिँ मजाले पाक्यो। अब यसलाई साँधेर चाहिँ चरम चरम बनाउने हो। आज छिमेकी दिदी भर्खर आउनुभएछ।
भर्खर आइयो भाइ, हिजो आइएन, यस्तो हुन्छ हालत।
ए लिपलाप गर्नु पऱ्यो अब। ल अब यहाँ हेर्नु मजाले यस्तो भयो। अब यसलाई चरम चरम साँधेर खाने हो।
ल अब साँधेको, लु साँधिदेऊ त यो।
ल साँधौँ। ल ताइयो खाली भयो। दुईवटा दुलो रहेछ, दुलोबाट चाहिँ मुनि तेल झरेपछि त्यही बल्दो रहेछ। ल फाइनल्ली हाम्रो चाहिँ आइसक्यो है सेकुवा। यो पाराले दामी साँधेर पुरा फुलबुट्टा भरेर आएको छ। ल बाबाले यो खाँदा हेर्दै कति राम्रो छ, खाँदा कति मिठो होला होइन। लु चाखौँ त, कसले चाख्ने हो पहिला? यहाँ लगभग सेकुवा नखाएको 1-1.5 महिना भयो। ल यता हेर त, यता कस्तो लाग्यो?
दामी छ,
क्यामेराबाट बोली नै हराइ जान्छ र भएन, अलिक ठुलो बोल न।
दामी छ हौ, दामी छ।
दामी छ? ल बिहानी चाख, ल ल बिहानी चाख।
खाने बेला डिस्टर्ब नहुने के नगर्नु।
ल चट्ट म पनि चाख्छु कस्तो छ। दामी बेला दामी रहेछ। एउटै चोक्टाले पनि दामी मुख त चट्टै रसायो त। ल यस्तै छ। अब हामी चाहिँ चट्टै खाएर निस्किनेवाला छौँ।